करते हैं अभिनय हम यहाँ।
सृष्टि नाटक मंच पर करते हैं अभिनय हम यहाँ।
चांद सूरज तारे नभ से रोशनी करते जहां।
चांद सूरज तारे नभ से रोशनी करते जहां।
जय पराजय सुख दुख ये खेल लगते सारे हैं। जय पराजय सुख दुख ये खेल लगते सारे हैं। खेल लगते सारे हैं। हम तो हैं एक आत्मा, तन में चमकते तारे हैं।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 असोज 21 गते बुधबार, तदनुसार 7/10/2020 को। आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, आत्मा अभिमानी भएर बस, मनमा घोटी राख, म आत्मा हुँ। देही अभिमानी बन, सत्य चाट राख्यौ भने समझदार बन्दै जान्छौ, धेरै फाइदा हुन्छ। बाबाले आज भन्दै हुनुहुन्छ, आत्मा अभिमानी भएर बस्नु छ, यो मनमा घोट्नु छ, आदत बनाउनु छ, घोटिराख्नु छ, म आत्मा हुँ। निरन्तर हामी यो अभ्यास गरिरहन्छौँ भने नि देही अभिमानी बन्न सक्छौँ र सत्य चाड जति राख्दै जान्छौँ समझदार बन्दै जान्छौँ र यसमा नै धेरै फाइदा छ भनेर बाबा भन्दै हुनुहुन्छ। बाबा आज प्रश्न सोध्दै हुनुहुन्छ, बेहदको नाटकलाई बुझ्ने बच्चाहरूले कुन एक नियमलाई राम्रोसँग बुझेका हुन्छन्? बेहदको नाटकलाई बुझ्ने बच्चाहरूले कुन एक नियमलाई राम्रोसँग बुझेका हुन्छन्? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, यो अविनाशी नाटक हो। यसमा हरेक पाठधारीलाई पाठ खेल्न आफ्नो समयमा आउनै पर्छ। कसैले म सदा शान्तिधाममा नै बस्छु भन्छ भने यस्तो नियम छैन। बाबा भन्दै हुनुहुन्छ, यो अविनाशी नाटक हो र यसमा सबै हरेक पाठधारीले समय अनुसार पाठ खेल्न आउनै पर्छ र कसैले पनि भन्दछ कि म शान्तिधाममै बस्छु, परमधाममै बस्छु भने बाबा भन्नुहुन्छ यस्तो नियम छैन। हरेकले पाठ खेल्न आउनै पर्छ। उसलाई त पाठधारी नै भनिँदैन। यो बेहदको कुरा बेहदको बाबाले नै तिमीलाई सुनाउनुहुन्छ। यो बेहदको ज्ञान जो आज बेहद बाबाले सम्झाउनुहुन्छ, सुनाउनुहुन्छ, अरू कसैले यो बेहदको ज्ञान दिन सक्दैन। ओम शान्ति। आफूलाई आत्मा सम्झेर बस, देह अभिमान छोडेर बस। बेहदको बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ। उनलाई सम्झाइन्छ जो बेसमझ हुन्छन्। आत्माले सम्झन्छन्, बाबाले सत्य भन्नुहुन्छ, म आत्मा बेसमझ बनेको छु, म आत्मा अविनाशी हुँ, शरीर विनाशी हो। म आत्मा अभिमान छोडेर देह अभिमानमा फसेको छु, त्यसैले बेसमझ भए नि। बाबा भन्नुहुन्छ, सबै बच्चाहरू बेसमझ भएका छन् देह अभिमानमा आएर।
बाबाले आज स्मृति गराउँदै हुनुहुन्छ हामी बच्चाहरूलाई कि बाबाको अगाडि बस्छौँ, बाबाको मुरली सुन्नको लागि हामी बस्छौँ या कुनै पनि घडीमा यो अभ्यास हामीले गर्नु छ, म आत्मा हुँ। र यो अभ्यास जब हामी गर्छौँ भने नि हामी समझदार बन्दै जान्छौँ, यसमा नै फाइदा छ। र यो स्मृति आज बाबाले नै आएर दिँदै हुनुहुन्छ, किनकि देहभानमा आउँदा आउँदै फस्दा फस्दै आफ्नो वास्तविक स्वरूपमा आत्मा भन्ने कुरालाई नै बिर्सेको अवस्था थियो र आज बाबाले त्यो स्वरूपमा सबैलाई टिकाउँदै हुनुहुन्छ, जसमा हरेक बच्चाको धेरै कल्याण छ। फेरि तिमी बाबाद्वारा देही अभिमानी बनेपछि बिल्कुल समझदार बन्छौ। कति त समझदार बनेका छन्, कसैले पुरुषार्थ गरिरहन्छन्। आधा कल्प लाग्यो बेसमझ बन्नमा, यस अन्तिम जन्ममा फेरि समझदार बन्नु छ। आधा समय लाग्यो, आधा कल्प लाग्यो बेसमझ बन्नलाई। राजा बाबाले आएर सबैलाई समझदार बनाउँदै हुनुहुन्छ। र यो समझदारपन तब नि हामी हरेकमा आउँछ जब हामी आत्माको स्वरूपमा टिक्छौँ। र बाबाले आज विशेष मुरलीमा मेरो सो उन्नतिको लागि, पुरुषार्थको लागि के अटेन्सन दिइरहनु भएको छ। यो जब हामीमा आत्मिक स्वरूप अवस्था बनेको हुन्छ अनि नै धारणामा आउँदै जान्छ र हामी समझदार बन्दै जान्छौँ। आधा कल्पदेखि बेसमझ हुँदा हुँदा 100% बेसमझ बनेका छन्। देह अभिमानमा आएर ड्रामा योजना अनुसार तिमी गिर्दै आएका छौ। अहिले तिमीलाई समझ मिलेको छ, फेरि पनि पुरुषार्थ धेरै गर्नु छ, किनकि बच्चाहरूमा दैवी गुण पनि हुनुपर्छ। समझ त आज मिलेको छ, बाबाले दिँदै हुनुहुन्छ, तर बाबा भन्दै हुनुहुन्छ पुरुषार्थ धेरै गर्नु पर्छ, किनकि दैवी गुण धारण गर्नु छ। बच्चाहरूले जानेका छन् हामी सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण थियौँ, फेरि यस समयमा निर्गुण बनेका छौँ, कुनै पनि गुण बाँकी रहेको छैन। तिमी बच्चाहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार यस खेललाई सम्झन्छौ। बुझ्न लागेको पनि कति वर्ष भयो, फेरि पनि जो नयाँ छन् उनीहरू राम्रा समझदार बन्दै जान्छन्, अरूलाई पनि बनाउने पुरुषार्थ गर्छन्। कोहीले त कति पनि बुझेका छैनन्। बाबाले आज सबैलाई समझदार बनाउँदै हुनुहुन्छ। कसैलाई कति लामो समयदेखि बनाउँदा बनाउँदै पनि बाबा भन्नुहुन्छ बनिरहेको छैन भने कोही यति धेरै समझदार आफू पनि बनिरहेको छ भने अरूलाई पनि बनाइरहेको छ। बेसमझको बेसमझ नै छन्। बाबा आउनु भएको हो नै समझदार बनाउन। बच्चाहरूले सम्झन्छन् मायाको कारण हामी बेसमझ बनेका हौँ। हामी पूज्य थियौँ, त्यति बेला समझदार थियौँ, फेरि हामी नै पुजारी बनेर बेसमझ बनेका हौँ। आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ। यसको बारेमा दुनियाँमा कसैलाई थाहा छैन। यी लक्ष्मी नारायण कति समझदार थिए, राज्य गर्थे। बाबा भन्नुहुन्छ ततत्व तिमीले पनि आफ्नो लागि त्यस्तै सम्झ। यी धेरै बुझ्नुपर्ने कुरा हुन्। बाबा सिवाय कसैले सम्झाउन सक्दैनन्। अहिले महसुस हुन्छ बाबा नै उच्च भन्दा उच्च, समझदार भन्दा समझदार हुनुहुन्छ नि। एक त ज्ञानको सागर पनि हुनुहुन्छ, सर्वका सद्गति दाता पनि हुनुहुन्छ, पतित पावन पनि हुनुहुन्छ। एकको नै महिमा हो। यति उँचो भन्दा उँचो बाबा आएर प्यारा बच्चाहरू भनेर कसरी राम्रोसँग सम्झाउनुहुन्छ हैन। बाबा भन्दै हुनुहुन्छ कति खुसीको कुरा छ।
यति ज्ञानको सागर, उच्चभन्दा उच्च बाबा, परम शक्ति परमात्मा बाबा आएर हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, समझदार बनाउँदै हुनुहुन्छ। त्यही बच्चाहरूको लागि कति धेरै खुसी र भाग्यको कुरा हो कि आफूलाई यो महसुस गर्नु छ कि म कति भाग्यशाली आत्मा छु कि परमात्मा पिताले मलाई प्यारा बच्चा भनेर सम्बोधन गरेर समझदार गुणवान बनाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अब पावन बन्नु छ। यसको लागि बाबा एउटै दबाई दिनुहुन्छ, भन्नुहुन्छ योगबाट तिमी भविष्य 21 जन्म निरोगी बन्छौ। तिम्रा सबै रोग दुःख समाप्त हुन्छन्, तिमी मुक्तिधाम जान्छौ। अविनाशी सर्जनको पासमा एउटै दबाई छ, एउटै इन्जेक्सन आत्माहरूलाई लगाउनुहुन्छ। यस्तो होइन कोही मनुष्यले बेरिस्टर पनि गर्छन्, इन्जिनियरिङ पनि गर्छन्, हरेक मानिस आफ्नो धन्दामा नै लाग्छन्। बाबालाई भन्छन् आएर पतितबाट पावन बनाउनुहोस्, किनकि पतितपनामा दुःख छ। शान्तिधामलाई पावन दुनियाँ भनिँदैन, स्वर्गलाई नै पावन दुनियाँ भनिन्छ। यो पनि सम्झाइएको छ। मनुष्य शान्ति र सुख चाहन्छन्। सच्चा सच्चा शान्ति त त्यहाँ हुन्छ जहाँ शरीर हुँदैन, त्यसलाई भनिन्छ शान्तिधाम। हामी आत्माहरूको घर शान्तिधाम परमधाम, जहाँ शरीर हुँदैन, सिर्फ हामी आत्मिक रूपमा हुन्छौँ। र बाबा हुनुहुन्छ त्यहाँ धेरै शान्ति हुन्छ, सच्चा शान्ति हुन्छ, जसलाई भनिन्छ शान्तिधाम। धेरैले भन्छन् शान्तिधाममा बसौँ, तर नियम छैन। त्यो त पाठधारी भएन। बच्चाहरूले नाटकलाई पनि बुझेका छन्। जब कलाकारहरूको पाठ हुन्छ तब बाहिर स्टेजमा आएर पाठ खेल्छन्। यो बेहदको कुरा बेहदको बाबाले नै सम्झाउनुहुन्छ। बेहद नाटकको ज्ञान जो बाबाले आएर दिनुभएको छ, जसको जुन समयमा पाठ खेल्नुपर्ने पाठ निश्चित छ, त्यो समयमा आएर सबै कलाकारहरूले, सबै आत्माहरूले पाठ खेल्नै पर्छ। र जब पाठ पुरा हुन्छ फेरि त्यो आफ्नो पाठबाट अलग भएर त्यो आत्मा जान्छ। ज्ञान सागर पनि उहाँलाई भनिन्छ। सर्वका सद्गति दाता पतित पावन हुनुहुन्छ। सबैलाई पावन बनाउने कुनै तत्त्व त हुन सक्दैन। पानी आदि सबै तत्त्व हुन्, त्यसैले कसरी सद्गति गर्न सक्छ? आत्माले नै पाठ खेल्छ। हठ योगको पाठ पनि आत्माले खेल्छ। यो कुरा पनि जो समझदार छन् उनैले बुझ्न सक्छन्। बाबाले कति सम्झाउनु भएको छ, कुनै यस्तो युक्ति रच जसबाट मनुष्यले बुझुन् कसरी पूज्य सो फेरि पुजारी बन्छौ। बाबा सेवाको लागि युक्ति रच भनेर भन्दै हुनुहुन्छ। यस्तो युक्ति रचौँ ताकि हरेकले कसरी पूज्यबाट पुजारीबाट पूज्य बन्न सकिन्छ यो समझ, यो ज्ञान मिलोस्। कसरी पूज्यबाट पुजारी बन्यो र फेरि कसरी पुजारीबाट पूज्य बन्न सकिन्छ, यो रहस्य स्पष्टसँग सम्झाउन युक्ति रच्नको लागि बाबा भन्नुहुन्छ। पूज्य हुन्छ नयाँ दुनियाँमा, पुजारी हुन्छन् पुरानो दुनियाँमा। पावनलाई पूज्य, पतितलाई पुजारी भनिन्छ। यहाँ त सबै पतित छन् किनकि विकारबाट पैदा हुन्छन्। त्यहाँ हुन्छन् श्रेष्ठ, गायन पनि छ सम्पूर्ण श्रेष्ठचारी। अब तिमी बच्चाहरू यस्तो बन्नु छ, मेहनत छ, मुख्य कुरा हो यादको। सबैले भन्छन् यादमा रहन धेरै मुस्किल छ। हामी जति चाहन्छौँ त्यति यादमा रहन सक्दैनौँ।
कसैले सच्चाइसँग यदि चार्ट लेखे भने धेरै फाइदा हुन सक्छ। बाबाले बच्चाहरूलाई यो ज्ञान दिनुहुन्छ, मनमना भव। तिमीले अर्थसहित भन्छौ, तिमीलाई बाबाले हरेक कुरा यथार्थ रीतिले अर्थसहित सम्झाउनुहुन्छ। बाबालाई सही रूपमा सच्चा चार्ट लेख्छौँ भने त्यसमा हामीलाई बाबाले शक्ति दिनुहुन्छ, युक्ति दिनुहुन्छ, अगाडिको लागि सावधानी मिल्दै जान्छ। तर बाबालाई सत्य सुनाउनु, सत्य चार्ट लेख्नु जरुरी छ, त्यसमा नै बल मिल्छ। बाबासँग बच्चाहरूले कति प्रकारका प्रश्न सोध्छन्। बाबाले उनको मन जित्नको लागि केही भनिदिनुहुन्छ, तर बाबा भन्नुहुन्छ, मेरो काम नै हो पतितबाट पावन बनाउने, मलाई त बोलाउँछन् नै त्यसैले। तिमीले जानेका छौ, हामी आत्मा शरीर सहित पावन थियौँ, अहिले वही आत्मा शरीर सहित पतित बनेको छ। 84 जन्मको हिसाब हुने। तिमीले जानेका छौ, अहिले यो दुनियाँ काँडाको जङ्गल बनेको छ। आजको दुनियाँमा जताततै दुःखै दुःख छ, अशान्ति, तनाव छ। दुनियाँ नै पुरा काँडै काँडाको दुःखै दुःखको जङ्गल बनेको छ। यी लक्ष्मी नारायण त फूल हुन्, उनीहरूको अगाडि काँडा गएर भन्छन्, तपाई सर्वगुण सम्पन्न, हामी पापी कपटी हौँ। सबैभन्दा ठुलो काँडा हो काम विकारको। बाबा भन्नुहुन्छ, यसलाई जितेर जगजित बन। मनुष्यले भन्छन्, भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ, भागीरथमा विराजमान भएर आउनुहुन्छ। भगवानलाई आउनु नै छ पुरानो दुनियाँलाई नयाँ बनाउन। नयाँ दुनियाँलाई सतो प्रधान, पुरानोलाई तमो प्रधान भनिन्छ। अहिले यो पुरानो दुनियाँ हो, त्यसैले अवश्य बाबा आउनु नै पर्छ। बाबालाई पुकार गरिन्छ नै, बाबा आउनुहोस्, मलाई पतितबाट पावन बनाउनुहोस्, दुःखबाट मुक्त गर्नुहोस्। र आज बाबा आउनुभएको छ सबैलाई पावन बनाउनलाई, सतोप्रधान दैवी दुनियाँलाई स्थापन गर्न। र बाबा यो पतित दुनियाँमा आएर नै आज सबैलाई गुणवान बनाउँदै हुनुहुन्छ, ज्ञानवान बनाउँदै हुनुहुन्छ र सबैलाई ज्ञान र योगको बलद्वारा नै फेरि पावन बनाउँदै हुनुहुन्छ। बाबालाई नै रचयिता भनिन्छ। तिमी बच्चाहरूलाई कति सहजै सम्झाउनुहुन्छ, कति खुसी हुनुपर्छ हैन, कति गौरवको कुरा छ, कति भाग्यको कुरा छ कि भगवानले मलाई हरेक दिन सम्झाउनुहुन्छ, समझदार बनाउँदै हुनुहुन्छ। त कति श्रेष्ठ भाग्य छ। त्यसैले बाबा भन्नुहुन्छ खुसीमा रहने कि म कति भाग्यवान आत्मा हो। बाँकी कसैको कर्म भोगको हिसाब किताब छ, केही पनि छ भने त्यो त भोग्नु छ। यसमा बाबाले आशीर्वाद दिनुहुन्न। मलाई बोलाउँछन् नि बाबा आएर हामीलाई वर्षा दिनुहोस्। बाबासँग के वर्षा पाउन चाहन्छन्? मुक्ति, जीवन मुक्तिको। मुक्ति जीवन मुक्तिको दाता एउटै ज्ञान सागर बाबा हुनुहुन्छ, त्यसैले उहाँलाई ज्ञानदाता भनिन्छ। भगवानले ज्ञान दिनुभएको थियो, तर कहिले दिनुभयो, कसले दिनुभयो, यो कसैलाई थाहा छैन। सारा अलमल यसमा छ। कसलाई ज्ञान दिनुभयो यो पनि कसैलाई थाहा छैन। अहिले यी ब्रह्मा बसेका छन्, यिनलाई थाहा भयो म नै नारायण थिएँ, फेरि 84 जन्म भोगे, यी हुन् नम्बर 1। बाबाले बताउँछन् मेरो त आँखा नै खुल्यो। ब्रह्मा बाबाले भन्नुहुन्छ मेरो त आँखा नै खुल्यो हैन। ब्रह्मा बाबाले पनि धेरै भक्ति गर्नुभयो, दान पुण्य गुरु गर्नुभयो, तर जब बाबा आउनुभयो जीवनमा, जब बाबाको ज्ञान मिल्यो, जब रहस्य सबै मिल्यो, तब बाबाको पनि आँखा खुल्यो। तिमीले पनि भन्छौ हाम्रो त आँखा नै खुल्यो, तेस्रो नेत्र त खुल्छ नि। जब हामीलाई पनि बाबाको यो श्रेष्ठ ज्ञान मिल्यो तब सबैलाई हामीलाई यो महसुस हुन्छ कि साँच्चै हाम्रो अब आँखा खुल्यो, तेस्रो नेत्र खुल्यो। तिमीले भन्छौ हामीलाई बाबाको सृष्टि चक्रको पुरा ज्ञान मिल्यो, म जो हुँ जस्तो हुँ मेरो आँखा खुल्यो। कति आश्चर्य छ। सबैभन्दा पहिला हामी आत्मा हौँ, तर हामीले आफूलाई देह मानेर बस्छौँ। आफ्नो यथार्थ परिचय वास्तविकता आज हामीलाई मिल्यो, बाबाले दिनुभयो। आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को लिन्छु, फेरि पनि हामीले आफूलाई आत्मा हो भन्ने बिर्सेर देह अभिमानी बन्छौँ। त्यसैले अब तिमीलाई सबैभन्दा पहिले यो ज्ञान दिन्छु, आफूलाई आत्मा सम्झेर बस, मनमा घोटिराख म आत्मा हो। हैन, बाबा भन्दै हुनुहुन्छ यो अभ्यास गरिराख्ने कि म आत्मा हो, मनमा यो घोटिरहने। जसरी ब्रह्मा बाबाले पनि सुरु सुरुमा यो आदत बनाउनको लागि कपीमा लेखेर हुन्छ, कसरी हुन्छ, फल्ना आत्मा फल्ना आत्मा, यो अभ्यास गर्नुभयो। त्यसै गरी बाबा भन्नुहुन्छ यो घोट्ने, यो अभ्यास गर्ने कि म आत्मा हो। आत्मा सम्झेनौ भने बाबालाई भुल्छौ, महसुस गर्छौ वास्तवमा हामी घरिघरि देह अभिमानमा आउँछौँ। मेहनत गर्नु छ, यहाँ बसे तापनि आत्मा अभिमानी भएर बस। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूलाई राजाई दिन आएको छु। आधा कल्प तिमीले मलाई याद गरेका छौ। कुनै पनि कुरा सामुन्ने आउँछ भने भन्छन् हाय राम, तर ईश्वर वा राम को हुनुहुन्छ यो कसैलाई थाहा छैन। तिमीले सिद्ध गर्नु छ ज्ञानको सागर पतित पावन सर्वका सद्गतिदाता त्रिमूर्ति परमपिता परमात्मा शिव हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर तिनैको जन्म सँगसँगै हुन्छ। केवल शिव जयन्ती होइन, त्रिमूर्ति शिव जयन्ती हो। अवश्य जब शिवको जयन्ती हुन्छ भने ब्रह्माको पनि जयन्ती हुनुपर्छ। शिवको जयन्ती मनाउँछन्, तर ब्रह्माले के गरे? लौकिक पारलौकिक र यी हुन् अलौकिक बाबा। यी हुन् प्रजापिता ब्रह्मा। बाबा भन्नुहुन्छ नयाँ दुनियाँको लागि यो नयाँ ज्ञान अहिले तिमीलाई मिल्छ, फेरि प्राय लोप हुन्छ। आज सङ्गम युगमा नै बाबाको यो उच्चभन्दा उच्च श्रेष्ठ ज्ञान मिल्छ र आज यो सङ्गम युगमा जुन भएको ज्ञानको धारणा को फल नै भविष्यमा मिल्छ अनि फेरि यो ज्ञान लोप हुन्छ। जसलाई आफ्नो बाबा रचयिता र रचनाको ज्ञान छैन भने अज्ञानी भए नि। अज्ञान निन्द्रामा सुतेका छन्। ज्ञानद्वारा हुन्छ दिन, भक्तिबाट हुन्छ रात। शिवरात्रिको अर्थ पनि जानेका छैनन्, त्यसैले त्यस दिन बिदा दिँदैन। अहिले तिमीले जानेका छौ बाबा आउनुहुन्छ नै सबैको ज्योति बाल्न, सबै अज्ञानको निदमा सुतेको आत्माहरूलाई जगाउनको लागि बाबा आउनुभएको छ। र आज बाबाले यस्तो ज्ञानको समझ दिनुहुन्छ, जुन ज्ञानको समझद्वारा सबैको आत्माको ज्योति बल्दछ। तिमीले यो बत्ती आदि बाल्यौ भने सम्झन्छन् यिनको कुनै महत्त्वपूर्ण दिन होला। अहिले तिमीले बाल्छौ अर्थ सहित, तिनीहरूले कहाँ सम्झन्छन् र? अब अहिले शिवरात्रिमा दीपावलीमा जब बत्ती बालिन्छ भने हामी अर्थसहित त्यसलाई बुझ्छौँ र बाल्छौँ, तर सबैलाई त यो ज्ञान छैन। वास्तवमा त्यो बत्ती दियो बाल्नुको रहस्य हामी हरेकले आफ्नो आत्माको ज्योतिलाई जगाउनु, बाल्नु, जो आज बाबाले आएर सबैको ज्योतिलाई बाल्नु भएको छ। तिम्रो भाषणबाट पुरा बुझ्न सक्दैन। अहिले सारा विश्वमा रावणको राज्य छ। यहाँ त मनुष्य कति दुखी छन्। रिद्धि सिद्धि हुनेले पनि धेरै हैरान गर्छन्। अखबारहरूमा पनि छापिन्छ, उसमा प्रेत आत्मा छ, धेरै दुःख दिन्छ। बाबा भन्नुहुन्छ, यी कुरासँग तिम्रो कुनै सम्बन्ध छैन। बाबा त सिधा कुरा बताउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई सिधा कुरा सम्झाउँछु, बताउँछु। प्यारा बच्चाहरू, तिमीले मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। यादमा नै सारा प्राप्ति छ र बाबा भन्दै हुनुहुन्छ यादमा रहनु छ, कुनै पनि अरू कुरामा बुद्धिलाई लगाउनु छैन। तिम्रो सबै दुःख दूर हुन्छ। जति बाबालाई याद गर्छौँ त्यति सबै दुःखहरू भागेर जान्छ, दुःख आउन सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यथार्थ रीतिले बाबालाई याद गर्ने वा आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। सच्चाइसँग आफ्नो चार्ट राख्नु छ, यसमा नै धेरै फाइदा छ। बाबा भन्दै हुनुहुन्छ, यथार्थ रीतिले बाबालाई याद गर्ने, आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ र सच्चाइसँग जब बाबालाई याद गर्छौँ, चार्ट लेख्छौँ भने यसमा नै फाइदा छ। किनकि बाबा सत्यम शिवम सुन्दरम हुनुहुन्छ। बाबाको अगाडि कुनै कुरा छिप्न सक्दैन। त्यसैले सत्य बाबालाई हामीले सत्य चार्ट बुझाउँछौँ भने नै हाम्रो सो उन्नति हुँदै जान्छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, सबैभन्दा ठुलो दुःख दिने काँडा काम विकार हो। यसलाई योगबलद्वारा विजय प्राप्त गरेर पतितबाट पावन बन्नु छ। अरू कुनै पनि कुरामा तिम्रो सम्बन्ध छैन। बाबा भन्नुहुन्छ, सबैभन्दा ठुलो दुःख दिने हो काम विकार। आज बाबाले हरेकमा पवित्रताको यति ठुलो गुण भरिरहनु भएको छ, जुन पवित्रताको बलद्वारा नै आज स्वर्णिम संसार सत्ययुगी दुनियाँको स्थापना हुँदैछ। र मेन दुःख दिने चिजलाई नै जब हामी योगको बलबाट हटाउन सक्छौँ, मायाजीत बन्न सक्छौँ, अनि नै हामी जगतजीत बन्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, योग बलद्वारा नै विजय प्राप्त गर्न सकिन्छ, पावन बन्न सकिन्छ र अरू कुनै पनि कुरामा सम्बन्ध राख्नु छैन। बाबालाई याद गर्नु छ, आफूलाई पावन बनाउनु छ। आज बाबा वरदान दिँदै हुनुहुन्छ, विघ्न प्रुफ चम्किलो फरिस्ता ड्रेस धारणा गर्नेवाला सदा विघ्न विनाशक भव। विघ्न प्रुफ चम्किलो फरिस्ता ड्रेस धारण गर्नेवाला सदा विघ्न विनाशक भव। विस्तारमा बाबा भन्नुहुन्छ, स्वप्रति र सर्वप्रति सदा विघ्न विनाशक बन्नको लागि क्वेसन मार्कलाई बिधाइदेऊ र फुल स्टपद्वारा सर्वशक्तिहरूको फुल स्टक जम्मा गर। आफू पनि विघ्न विनाशक बन्नको लागि र सर्वप्रति पनि विघ्न विनाशक बन्नको लागि बाबा भन्दै हुनुहुन्छ, सबै क्वेसन मार्कलाई बिधाइदेऊ र फुल स्टप लगाएर सर्वशक्तिहरूको फुल स्टक जम्मा गर्नुहोस्। सदा विघ्न प्रुफ चम्किलो फरिस्ता ड्रेस लगाऊ, माटोको ड्रेस नलगाऊ। साथसाथै सबै गुणहरूका गहनाबाट सजिएर रहनु छ। सदा अष्ट शक्ति शस्त्रधारी सम्पन्न मूर्ति बनेर रहनु छ र कमल पुष्पको आसनमा आफ्नो श्रेष्ठ जीवनको पाउ राख्नु छ। बाबा भन्दै हुनुहुन्छ सधैँ आफूलाई के गर्नु छ? सम्पन्न बनाउनु छ। कमल फुलको आसनमा राख्ने, सर्वशक्तिको शस्त्रद्वारा आफूलाई सम्पन्न बनाउँछौँ भने नि हामी सबैको लागि विघ्न प्रुफ बन्न सक्छौँ र आफ्नो लागि पनि विघ्न प्रुफ बन्न सक्छौँ। स्लोगनमा छ, अभ्यासमा पुरा पुरा अटेन्सन दियो भने फर्स्ट डिभिजनमा नम्बर आउँछ। जति मेहनत गर्दै जान्छौँ मेहनतमा नै फल मिल्दै जान्छ। अभ्यास गर्दै जान्छौँ भने नै हामी परिपक्व बन्दै जान्छौँ। त्यसैले बाबा भन्नुहुन्छ अभ्यासमा नै पुरा अटेन्सन दिन्छौँ भने नै फर्स्ट डिभिजनमा नम्बर आउन सक्छ। मातेश्वरी जी का अनमोल महावाक्य, यो ईश्वरीय ज्ञान सर्व मनुष्य आत्माहरूका लागि हो। सबैभन्दा पहिला त आफूले एक मुख्य पोइन्टमा ध्यान दिनुपर्छ। जब यस मनुष्य सृष्टि वृक्षको बीज रूप परमात्मा हुनुहुन्छ, उहाँ परमात्माद्वारा जुन ज्ञान प्राप्त भइरहेको छ त्यो ज्ञान त सबै मनुष्यहरूको लागि आवश्यक छ। मम्माले यो भन्दै हुनुहुन्छ, सबैभन्दा पहिले एउटा मुख्य पोइन्टलाई हामीले ध्यान दिनु छ। जुन यो मनुष्य सृष्टिको बीजरूप परमात्मा पिता हुनुहुन्छ, उहाँ सर्व आत्माहरूको पिता हुनुहुन्छ, सबै आत्माहरूको पिता हुनुहुन्छ। त्यसैले उहाँको ज्ञान हरेक मनुष्यहरूको लागि आवश्यक छ। सबै धर्मावलम्बीहरूलाई यो ज्ञान लिने अधिकार छ। हुन त हरेक धर्मको ज्ञान आफ्नो छ, हरेकको शास्त्र आफ्नो छ, हरेकको मत आफ्नो छ, तर यो ज्ञान सबैको लागि हो। उनीहरूले यो ज्ञान लिन नसके पनि, हाम्रो घरानामा नआए पनि सबैका पिता भएको हुनाले उहाँसँग योग लगाउनाले फेरि पनि अवश्य पवित्र बन्छन्। यही पवित्रताका कारण आफ्नो सेक्सनमा पद अवश्य पाउँछन्, किनकि योगलाई त सबै मनुष्यले मान्छन्। धेरै मनुष्यले यसो भन्छन्, हामीलाई पनि मुक्ति चाहिन्छ, तर सजायबाट छुटेर मुक्त हुने शक्ति पनि यसै योगबाट मिल्न सक्छ। हैन, मम्मा यो भन्दै हुनुहुन्छ, सबैको धर्ममा आफआफ्नो छ, शास्त्रको ज्ञान सबैको अलग अलग छ, आफ्नो छ, तर सबैले जब एक परमात्मालाई जब याद गर्न सक्छन्, उहाँसँग योग लगाउन सक्छन् भने अवश्य पनि पवित्र बन्न सक्छन्, घरानामा आउन सक्छन् र त्यो योगको शक्तिद्वारा नै पाप कटिन सक्छ र आत्मा पवित्र बन्न सक्छ। अजपा जाप अर्थात् निरन्तर ईश्वरीय याद, यो जुन भनाइ छ, श्वासोश्वासमा अजपा जाप जपिराख, यसको अर्थ के हो? हामीले अजपा जप भन्छौँ भने यसको अर्थ हो जप नगरी श्वासोश्वासमा आफ्नो बुद्धि योग आफ्ना परमपिता परमात्मामा निरन्तर लगाउनु र यो ईश्वरीय याद श्वासोश्वासमा कायम रहँदै आउँछ। यही निरन्तर ईश्वरीय यादलाई अजपा जप भनिन्छ। अजपा जप भन्दा मम्मा भन्दै हुनुहुन्छ, हर श्वास श्वासमा बाबाको याद रहन्छ, ईश्वरीय यादमा हामी रहन्छौँ, हर श्वासमा यो कायम रहन्छ भने यसैलाई नै निरन्तर याद रहनलाई नै अजपा जप भनिन्छ। निरन्तर बाबाको याद, ईश्वरीय याद रहनु पर्यो। तर कुनै मुखद्वारा जाप जप्नु अर्थात् राम राम भन्नु, मनले कुनै मन्त्र उच्चारण गर्नु, यो त निरन्तर चल्न सक्दैन। अब कुनै मन्त्र जप्नु त्यो त फिक्स टाइम हुन्छ, यति समयसम्म जप्ने, त्यो त थोरै समयसम्म जपिन्छ, सकिन्छ, त्यो निरन्तर त हुँदैन। त्यो मन्त्र उच्चारण पनि अब दिनभरि त कसैले गर्दैन। तर जुन बाबाको याद हामी जब गर्छौँ, ईश्वरीय यादमा जब हामी रहन्छौँ, यो निरन्तर रहन सक्छ। हर कार्य गर्दा हर घडीमा हामी बाबालाई निरन्तर याद गर्न सक्छौँ। उनीहरूले सम्झन्छन्, हामीले मुखले मन्त्र उच्चारण गर्दैनौँ, तर दिलमा उच्चारण गर्नु यो हो अजपाजप। तर यो त सहजै एक विचारको कुरा हो, जहाँ आफ्नो शब्द नै अजपाजप हो, जसलाई जप्न आवश्यक छैन। बसेर आन्तरिक रूपमा कुनै मूर्तिको ध्यान पनि गर्नु पर्दैन, न केही स्मरण गर्नुपर्छ, किनकि उनीहरूले पनि निरन्तर खाने पिउने गर्न सक्दैनन्। तर हामीले जुन ईश्वरीय सेवा गर्छौँ त्यो निरन्तर चल्न सक्छ, किनकि यो धेरै सहज छ। बाबाको यो ज्ञान, यो सेवा, यो धारणा गर्न के छ, धेरै सहज छ। बाबाको ईश्वरीय सेवा गर्न पनि हामी निरन्तर यसलाई गर्न सक्छौँ, किनकि मनसा सेवा जो बाबाले दिनुभएको छ यो पनि हामी निरन्तर गर्न सक्छौँ। जस्तै मानौ कुनै बच्चा छ जसले आफ्नो पितालाई याद गर्छ, त्यति बेला पिताको फोटो सामुन्ने ल्याउनु पर्दैन, तर मनसा वाचा कर्मणा बाबाको सारा कर्तव्य, क्रियाकलाप, गुणहरू सहित याद आउँछ। त्यो याद आएपछि बच्चाहरूको पनि कार्य चल्छ अनि मात्र सन्सोस फादर गर्न सक्छ। हुन त हामीले पनि अरू सबैको याद मेटाएर उहाँ एक सच्चा पारलौकिक परमपिता परमात्माको यादमा रहनु छ। यसमा उठ्दा बस्दा, खाँदा पिउँदा निरन्तर यादमा रहन सकिन्छ। यस यादबाट नै कर्मातीत बनिन्छ। त्यसैले यस नेचुरल यादलाई नै अजपाजप भनिन्छ। बाबाको याद गर्न हर हाल हर घडी हामी बाबाको यादमा रहन सक्छौँ। उठ्दा बस्दा हर पलमा हामी जब बाबाको यादमा रहन्छौँ, यादको बलबाट नै कर्मातीत अवस्था बन्छ र यसलाई नेचुरल रूपमा हामी आफ्नो आदत बनाएका हुन्छौँ। श्वासोश्वास बाबाको याद रहिरहन्छ, बनिरहेको हुन्छ। यसैलाई नै अजपाजप भनिन्छ। अच्छा, ओम शान्ति।